हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. के छ त केटाकेटी हो, सबैजना सन्चै हुनुहुन्छ होला। यता म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ यो चिटिक च्याटिक परेर कहाँ जान लागेको होला भन्ने लागेर होला। म चाहिँ अहिले बजारतिर जाँदैछु टक्क चट्ट रेडी भएर होइन। अनि म बाटोमा हिँड्दैछु अहिले चाहिँ चट्ट होइन, चिलमा। अनि कान्नीमा आएर चाहिँ मैले स्टार्ट गरेँ आजको भिडियो भन्दा चाहिँ देख्न सक्नुहुन्छ यो पर्खाल देखेर सबैलाई याद पनि होला। अनि उहाँ चाहिँ यसलाई भन्छ गुराँस स्कुल। यो स्कुल चाहिँ म पढेको स्कुल हो होइन। मैले यहाँ दसौँमा पढेको हो क्या। चट्ट म यहाँ चाहिँ यहाँनिरमै आएर चाहिँ के भन्छ भिडियो स्टार्टिङ हानेँ। अनि अहिले अब म चाहिँ सिधै बजारतिर जाँदैछु। बजार गएर एउटा दाइसँग भेट्न पर्ने छ मैले। म दाइसँग भेट्छु पहिला सुरुमा होइन। अनि दाइसँग भेटेपछि आजको के हुन्छ, कस्तो हुन्छ, आजको खास भिडियो केसको बारेमा छ, भिडियोको टुङ्गो छैन होइन। खास केमा स्टार्टिङ गर्ने, जस्ट मैले स्टार्टिङ मात्र गरेको। अब जाम गएर पहिला सुरुमा दाइलाई भेटौँ होइन। दाइसँग भेटिसकेपछि अब के कस्तो हुन्छ सबै कुराहरू दाइसँग भेटिसकेपछि थाहा हुन्छ। अहिले त केही पनि थाहा छैन, जस्ट मैले स्टार्टिङ मात्र गरेँ हो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो गर्मी, मेरो घर यहाँदेखिमै पछाडि हो। म रेडी भएर निस्केको जस्ट 15 मिनट पनि 10-5 मिनट पनि भएको छैन, यस्तो पसिनाले लुछुपै भइसकेको छु। गर्मी चाहिँ एकदमै बढ्दो क्रममा छ होइन, बाहिर निस्किन सक्ने अवस्था पनि छैन। तैपनि के गर्ने अब, यसो निस्किनु पऱ्यो क्या, भित्र मात्र बसेर भएन। झन् यो गर्मीमा त भित्र बस्यो कि बाबै पोलेर होइन, यो बाहिरको वातावरण बरु त्यत्तिको चिसो छ होला, भित्रको त्यस्तो गर्मी हुन्छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो त्यही गुराँस स्कुलको एरिया हो, त्यो चाहिँ स्कुल भयो होइन, म पढेको स्कुल हो। अब मेरो धेरै पुरानो यादगारहरू एकदमै ताजा, मतलब यो देख्यो भने पुरानो पलहरू एकदमै याद आउँछ होइन। यो चाहिँ कृषि भेटनरी हो चट्ट, यो पुरै एरिया चाहिँ हाम्रो स्कुल गुराँस स्कुलको एरिया हो होइन। ठिक छ गाइज, अब चाहिँ म बाटोतिर जाँदैछु चट्ट पारेर होइन, घाम खाँदै भयो भने जानु त पऱ्यो बजार होइन, बजार त काम छ खासमा, दाइसँग मिटअप गर्नु पऱ्यो। अनि दाइले अब के प्लानिङ गर्नुहुन्छ I don't know, but first of all पहिला जाऊँ होइन, गएर अब दाइसँग भेटौँ होइन, भेटेर चट्ट पारेर मिटअप गरौँ, कुराकानी गरौँ होइन, के हुन्छ आजको कुराकानी, कस्तो हुन्छ आजको भिडियो होइन, सबै कुराहरू चाहिँ म तपाईँलाई के भन्छ क्याच गरेर देखाउने छु। अहिले चाहिँ मलाई एकदमै लाज लागिरहेको छ बाटोमा, किनकि यहाँ धेरै मान्छे ओहोरदोहोर भइरहेको छ नि त। यो बाटो त हिँडिराख्ने मेन रोड टाइपकै हो नि त, अब यो स्कुल एरियाको बाटो, मान्छे चाहिँ ओहोरदोहोर ओहोरदोहोर गरिरहेको छन् कि। त्यसैले चाहिँ मलाई एकदमै लाज
डिप्रेसन।
मलाई चाहिँ एकदमै लाज लागिरहेको छ। अब चाहिँ म मोबाइल राख्छु, अब बजारतिर गएर दाइसँग भेटिसकेपछि भेटौँ होला। सो फाइनली गाइज हामी चाहिँ दुई भेट भइसकेका छौँ। भेट भएर पनि आधा बाटोमा आइसक्यौँ। हाम्रो चाहिँ प्लान के भयो भन्दाखेरि, के भयो रे दाइ हाम्रो प्लान?
लेग पिस जाने अब।
अब चाहिँ हामी लेग पिस खान जान लाग्यो होइन। चट्ट हेर्नु टक्क चट्ट चाहिँ साधन लिएर हामी त यो भन्छ यसलाई चाहिँ 5 नम्बर एरियातिर हो यो, के भन्छ तार तार 5 भन्छ पर्वती बजार। ओ my God, त्यहाँ नयाँ स्कुल बनिसक्यो रहेछ यार। म त त्यो धेरै पछि नआएको, मलाई थाहा पनि थिएन, तर यतातिर पनि स्कुल सिस्कुल पनि खोलिसकेको रहेछ। राम्रोसँग आरामसँग चलाउनु है, आरामसँग। मैले चाहिँ राइड गर्न दाइलाई दिइसकेँ होइन, किनकि मैले आज भ्लग स्टार्ट गरिसकेँ, भ्लगलाई त इन्डिङ गर्नु पऱ्यो। त्यसैले चाहिँ मैले दाइलाई स्टार्ट गर्ने, दाइलाई राइड हानेर दिइसकेँ। तलबाट माथि हो कि चट्ट हामी चाहिँ अब सर जाँदैछौँ होइन। टक्क भ्यूहरू हेर्दै बाबा रोपाइँको भ्यूहरू चट्ट। यो चाहिँ सब 5 नम्बर एरिया प्रगति बजार भन्छ है, यसलाई चाहिँ प्रगति बजार भन्छ। चट्ट अहिले हामी चाहिँ यहाँसम्म आइसक्यौँ होइन। यसको गाइज अब हेर्दै जाऊँ कहाँ कहाँ उठिन्छ। आजको लेग पिस हामी आज लेग पिस हजुर। सो फाइनली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। आएर पनि हामीले अर्डर पनि दिइसकेका छौँ, किनकि हामी अब अर्डर दिए पनि हाम्रो अर्डर आइसक्यो होइन। यहाँ चाहिँ एकदमै फास्ट हुँदो रहेछ। हामीले चाहिँ अर्डर दिएको धेरै भयो थिएन, 5 मिनट जति भयो थियो, आइसक्यो भुजा लेग पिस चट्ट होइन। हामीले चाहिँ अरू अब के भन्छन् चिसो सिसो मगाएको छौँ, चिसो सिसो खानु पऱ्यो होइन। अनि त्यसपछि अहिले चाहिँ बाहिरतिर दाइ चाहिँ बाहिर जानुभएको छ, म मात्रै यहाँ बसिरहेको छु। चट्ट दाइ आउनुहुन्छ, दाइ आइसकेपछि फेरि हामीले चाहिँ चट्ट अब यसलाई खोलखाल बनाएर होइन, चट्टैमा मिक्सिङ हानेर खानुपर्ने हुन्छ। हेर्नु न क्या स्पाइसी क्या बबाल देखियो नि होइन। चट्ट यसलाई मिक्स गरेर खान पाए त ओहो, तपाईँहरूलाई पनि खाम खाम लाग्यो होला नि होइन गाइज। के गर्नु, कहिले कसो यस्तो यस्तो चाख्नुपर्छ भन्छ नि, त्यसरी चाख्न आएको कि। के छ त अरू, ठिक छ नि होइन। अब म चाहिँ चट्ट यो मिक्स अब के भन्छ खोलेर हालेर खान्छु, तपाईँहरू चाहिँ चट्ट हेर्नु है।
मसँग हेरेर अनि मैले खाएको इन्जोय गर्नु है, पिर नमान्नु है। यस्तो सानोतिनो कुराहरू कहिले कस्तो भइरहेको छ। अनि अब चाहिँ यहाँ दाइ पनि आइसक्नुभयो। दाइ आएर चाहिँ चट्ट यहाँनिर भुजासुजा खोल्दै हुनुहुन्छ।
बस।
भुजासुजा गएर टक्कै यहाँ हाल्नुहुन्छ, अब मिक्स हालिदिन्छ होइन। मलाई पनि यहाँ हालिदिनु है दाइ। अनि टक्कै हाम्रो चिसो पनि आइसक्यो। हामीले चाहिँ चिसोमा स्प्राइट मगाएको छौँ होइन। ट्याक्क अब यहाँ चट्ट हाल्यो, हालेर धेरै नहाल्नु न भयो, खन्चा सोच्नुभयो क्या यार मलाई यार। चट्ट अब यसलाई चाहिँ यसरी यहाँ राखेर होइन। ओहो नि, किन होला यस्तो। त्यही चाखेर चाहिँ कस्तो छ होइन रिभ्यू दिनु है। यहाँको लेग पिस हुन त पहिलेदेखि खाइरहनु थियो होला, त्यही पनि कसम मैले त यो एकदमै धेरै पछि खाएको, एकदमै मिठो लाग्यो मलाई चाहिँ, दामी छ होइन, चट्ट स्पाइसी होइन, टक्क चट्ट परेको। अनि दाइ कस्तो लाग्यो तपाईँलाई रिभ्यू दिनु न त।
मिठो मिठो, 5मा 5।
5मा 5 हो, 5मा 5, सिधै 5मा 5 हो चट्ट।
5मा 5 हो।
अब चट्ट यो खान्छौँ होइन, खाएर चट्ट भ्याइसकेपछि बल्ल तपाईँहरूसँग फेरि मिटअप गर्न आउँछु म ब्याक। सो हामीले चाहिँ सबै खाएर चिलिम चट गरेर बसेको छौँ, देख्न सक्नुहुन्छ। यी यहाँ पनि भ्याइयो, त्यहाँ पनि भ्याइयो। अनि चट्ट अब हामीसँग बचेको भनेको एक पूजा छ, त्यो पूजालाई चाहिँ हामीले प्याक गरेर होइन, प्याकिङ गरेर चाहिँ घर लगेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ भर्खरै लाइट गएको थियो कि, लाइट गएर चाहिँ बाहिरतिर बसिरहेको थियौँ हामी, हात सात धुन गएको थियौँ। अनि गर्मी एकैछिन गर्मीले हेर्नु पसिना कस्तो गरेर। अनि दाइ पनि बाहिरै हुनुहुन्छ, दाइलाई झन् थाहै छैन यहाँ बत्ती आएको पनि केही पनि थाहै छैन। अनि दाइ चाहिँ बाहिरै बसिरहनु भएको छ क्या त्यहाँ होइन, चट्टै यहाँ दाइ चाहिँ बाहिर गएर बसिरहनु भएको छ, म चाहिँ यहाँभित्र बसिरहेको छु होइन। किनकि पङ्खा आयो नि त, पङ्खा आएर यसो हावा खाँदैछु कि म चाहिँ झट्ट पारेर। म पनि एकछिन बाहिर जान्छु, बाहिर गएर यसो एक दुईवटा फोटोसुटहरू अब यसो आइसकेपछि त्यो गर्नु पऱ्यो होइन, चट्ट एकछिन एक दुईवटा फोटोसुट गर्नु पऱ्यो। अनि यो चाहिँ खासमा 14 नम्बर हो, 14 नम्बरको लेग पिस सेन्टर हो। हाम्रो यतातिरको प्रायः मान्छेहरू चाहिँ लेग पिस खान यहाँ आउनुहुन्छ, किनकि यहाँ एकदमै मिठो र एकदमै स्पाइसी, एकदमै टेस्टी खालको लेग पिस पाउँछ होइन। तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। यहाँको भ्यू हेर्न सक्नुहुन्छ कस्तो दामी छ यो चट्ट हरियाली होइन, चट्ट यस्तो बनाउनु भएको रहेछ। अनि अहिले यो पनि बनाउनु भएको रहेछ, यहाँभित्र पनि बसेर खान मिल्छ होइन। चट्ट हेर्नु यहाँ हरियाली टक्क यहाँ आएर चाहिँ चट्ट बसेर अब भित्र बसेर एकान्तमा बसेर खान्छु भने नि पायो, बाहिर बसेर अब यो के भन्छ भाइब लिँदै होइन, यो नेचुरल भाइबहरू लिँदै चाहिँ खान्छु भने नि पायो क्या। एज your choice के गाइस, यसमा तपाईँहरूलाई कोहीले रोकटोक पनि गर्दैन होइन। हेर्नु कस्तो दामी बबाल देख्यो नै त, दामी देखेछ होइन, चट्ट क्या दामी के नेचुरल भाइब छ कि यहाँ चाहिँ। हरियाली हेर्नु न, टक्क खेतहरू होइन, चट्ट रुखहरू होइन, हेर्नु न। यहाँ बसेर खायो भने मान्छेलाई टेन्सन हुन्छ नि, अब कामको प्रेसरहरू के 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 होइन, चट्ट यहाँ आएर अनि एकछिन आएर चिल गर्नुहोस्, मस्त बसेर खानुहोस्, सबै टेन्सनहरू बिर्सिनुहोस् होइन। कहिले कसो इन्जोय पनि गर्नुपर्छ, कहिले कसो यसो घुम्नु नि पर्छ, कहिले कसो यसो मिठो नि खानुपर्छ होइन। अनि त्यही माथि यहाँको भाइब र यहाँको त्यो एम्बिनेसनहरू, यहाँको भ्यूहरू होइन, एकदमै बबाल, एकदमै बबाल छ। तपाईँहरू अब आफै हेर्नु न, ल हेर्नु त ल, छैन त के मैले झुट बोले जस्तो छ त, हेर्नु न। यहाँदेखि चाहिँ ऊ परबाट आउनुपर्छ चट्ट, ल आफै हेर्नु त ल। यसमा केही कम्प्लेन गर्नुपर्ने आवश्यकता छ? मलाई त लाग्दैन कि यसमा केही कम्प्लेन गर्नुपर्छ भनेर। तपाईँहरूलाई एक न एकचोटि यहाँ चाहिँ तपाईँहरू अवश्य पनि भिजिट गर्नु होला। यो चाहिँ एकदमै फेमस पनि छ होइन, फेमस भन्दाखेरि पनि प्रायः मान्छेहरू यहाँ आउँछन् भनौँ न होइन। एकदमै दामी छ, एकदमै यहाँको सबै कुराहरू एकदमै बबाल छ होइन। चट्ट एकचोटि भिजिट गर्नु होला। अनि भिजिट गरेर के कस्तो लाग्यो एउटा मिठो रिभ्यू दिनु होला। फेरि हामीले चाहिँ त्यहाँदेखि खाएर पनि हामी निस्किसकेका छौँ। हामी चाहिँ यति छिटो किन निस्किनु पर्यो भन्दाखेरि देख्न सक्नुहुन्छ मौसम हेर्नु त, पानी पर्ला जस्तो गरिसक्यो भने एकैछिनमा। अहिले यो बर्खाको मौसम चलिरहेको नि त, कति बेला पानी पर्छ कति बेला के हुन्छ थाहै हुँदैन। अब हेर्नु न अघिसम्म कस्तो गर्मी भएको थियो, अहिले पानी पर्ला जस्तो गरेर हावाहुरी चलेर हेर्नु त यो हो नि सकिन्छ जस्तो छैन हो। पानी पर्यो भने त अहिले बिजोग पर्छ फेरि हामी बाटोमा।
तनाव छ भनेको। ठिक छ, केही छैन, त्यही पनि मस्तको भ्यू गऱ्यो, दामी बबाल गऱ्यो होइन। क्यामेरा चाहिँ अलिकति क्लियर आएन कि, अब चाहिँ क्लियर आएको होला होइन गाइज। ठिक छ, केही छैन। पानी पर्नु लाग्यो, त्यही भएर हामी चाहिँ चलिदिइहाल्यौँ। ओहो कस्तो दामी भोगटेको नि त, गाउँघरको भाइब नै यही के, क्या मजाको वेदर गऱ्यो अहिले चाहिँ, एकदमै चिल, एकदमै दामी होइन। केटाकेटीलाई कस्तो रमाइलो भयो यहाँ हेर्नु न, कस्तो दामी रमाइलो भयो। रमाउँछ त, रमाइलो भयो। Let's go guys, जाऊँ। आशा गरौँ कि हामीलाई पानीले नभेटोस्, घर जाने बेलासम्म त्यही हो गाइज। भन्दा भन्दा पानी परेको, पानी पर्यो। यो चाहिँ 12 नम्बरको स्कुल, पानीको छिटा हानिसक्यो हामीलाई। पानी परेको भन्दा भन्दै अब कहाँ गएर पर्छ थाहा छैन फेरि। यत्तिकै परे त केही फरक पर्दैन, योभन्दा ठुलो परे त बिजोग पर्छ फेरि, हाम्रो त रुच्दै जानुपर्ने हुन्छ अवस्था फेरि। भ्यू हेर्नु, भ्यू कस्तो दामी गरेको, यस्तो बवाल बवाल भ्यू चाहिँ बवाल हो कि। तर के हो नि, पानी पर्यो, बर्खा हुन्छ, पानी पर्यो, पानी पर्यो, के गर्ने अब? दाइ बिस्तारै बिस्तारै बिस्तारै, केही फरक पर्दैन, हामी रुचे पनि दाइ, तर बिस्तारै जानु पर्यो। सो गाइस पानी पनि पर्यो फाइनली। पानी परेर चाहिँ हाम्रो बिजोग भएर हामी दुवै यहाँ चट्ट गइराखेर बस्यौँ। हामी देख्न सकिन्छ पानी पऱ्यो हो। यो चाहिँ कुसुमघाट हो। कुसुमघाटको यहाँ के भन्छ यो प्रतीक्षालयमा आएर हामी चाहिँ अहिले पानी बिदा हुने इन्तजारमा छौँ। तर पानी झन् दर्क्यो हेर्नु न, तर वेदर चाहिँ बब्बाल गऱ्यो हो। हेर्नु न यो पानी दर्क्यो झन्, तनाव गराइदियो तनाव। अब यहाँ विरक्त आएर यहाँ बस्नुपर्ने हुन्छ। अरू त त्यस्तै हो गाइज। ठिक छ, पानी अब त्यो हुने बेलासम्म बसौँ क्यारे होइन, अनि त्यसपछि यहाँदेखि चलिदिनु पर्ने हुन्छ दाइ। तर यो घाम पानी परिरहेको नि त म किन, तर घाम पानी हो घाम पानी अब धेरै बेरसम्म पर्दैन भन्ने आशा लाग्यो अरे। हेरौँ, वेट गरौँ। सो गाइज पानी चाहिँ बिदा भइसकेको छ, देख्न सक्नुहुन्छ। एकैछिन गयो घाम पानी मात्र हो। अब हामी चाहिँ चल्दिन लागिसक्यौँ यहाँदेखि। अहिले पछाडिसम्म आउनु त चिसो रहेछ के पछाडि, अलि माथिसम्म आउनु न, त्यो चाहिँ अहिले यहाँ। ल छिटो न्युटनमा छ त्यहाँ ट्याक्क चट्ट त्यो गर्नु। अब चाहिँ हामी कहाँ जान लाग्यो भन्दा एकछिन अगाडिसम्म काम छ, अगाडि जाने होइन। त्यसपछि हाम्रो फेरि अन the spot एउटा प्लानिङ भयो, मिठो प्लानिङ भयो। के प्लानिङ भन्दाखेरि अब यसो बाहिर निस्केकै छौँ नि त, अनि म आजसम्म कृष्णसार गएको छैन के। त्यसपछि हाम्रो यहाँनिर कृष्णसार छ, हामी चाहिँ कृष्णसार जाने प्लानिङ गरायौँ। अब हामी जाउँछौँ। अब पहिला सुरुमा चाहिँ हामीसँग सानो सामान छ, त्यो सामानलाई हामीले छोडेर एक ठाउँ होइन, अनि त्यसपछि चाहिँ हामी कृष्णसार जान्छौँ होला। Let's see guys, म तपाईँलाई कृष्णसार गएको सबै कुराहरू देखाउने छु। अहिले चाहिँ हामी कुसुमघाट अहिले चाहिँ हामी जाँदैछौँ, मेन रोड हो यो, हेर्नु देख्न सक्नुहुन्छ भ्यू कस्तो बबाल गऱ्यो हो। Let's see guys, बबाल मजा आएको चाहिँ होइन, चिलमा चट्ट होइन, भाइमा दुई भाइ मात्र। पानीको छिटा अलिअलि हान्यो, तर घाम पानी हो नि त, त्यो भएर त्यहाँ बसेर टाइम वेस्ट गर्नुभन्दा चल्दिहाल्यो भनेर चाहिँ हामी त्यहाँदेखि निस्किसक्यौँ होइन। Let's see guys, हेर्दै गरौँ के हुन्छ अरू, जोडिराख्नु न मसँग, म तपाईँहरूलाई आज यस्तो दामी दामी ठाउँहरू हिँडाउँछु नि, टेन्सन नगर्नु न गाइज। सो गाइज हामी चाहिँ 12 नम्बरसम्म आइसकेको थियौँ कि होइन, तर हाम्रो आज कृष्णसार जाने क्यान्सल भयो, किनकि यो मौसमले हेर्नु न, मौसमले कहिले पानी पर्दैछ कहिले के गर्दैछ होइन। त्यसैले गर्दा हामीले चाहिँ आजको हाम्रो ट्रिप चाहिँ, हाम्रो घुम्ने कार्यक्रम चाहिँ हामीले स्थगित गरिदियौँ। अनि अहिले हेर्न सकिन्छ 5:39 पनि भइसक्यो, रात पर्ने टाइम पनि भइसक्यो। त्यसैले चाहिँ हामीले आज हाम्रो घुम्ने कार्यक्रमलाई स्थगित गरिदिएका छौँ। अब इफ मिलेछ भने हामी भोलितिर जानेछौँ। अनि त्यसपछि अब दाइले चाहिँ तपाईँ राइड गर्नु न भन्नुभएको छ, त्यसैले अब म राइड गर्छु अनि दाइ चाहिँ पछाडि बस्नुहुन्छ होइन। त्यसैले तपाईँहरूलाई जानकारी गराइदिइहालेको, किनकि अब बाटोमा जाँदा त अब मैले मेरो चाहिँ म फेरि यो के भन्छ बाइक चलाउँदा चलाउँदा भिडियो बनाउन सक्दैन नि त। त्यसैले गर्दा चाहिँ अब दाइलाई म पछाडि बसाल्छु अनि म राइड गर्छु। त्यसपछि दाइलाई म त्यहाँ छोडिदिन्छु, छोडेर अनि फेरि बाइकलाई छोड्नु पर्ने हुन्छ, बाइकलाई छोडेर म घर जान्छु होला। अनि त्यसपछि उतैतिर भेटौँ होला। सो फाइनली गाइज म चाहिँ घर आइसकेँ। घर आएर पनि के भन्छ मैले मेरो बाइकलाई चाहिँ हाम्रो बुवासँग छोडिदिइसकेँ। अनि त्यसपछि दाइ पनि गइसक्नुभयो। अनि अहिले चाहिँ म यतातिर आएर ट्याक्क आराम गरिरहेको छु। अनि आराम गर्दा गर्दा यतातिर हेर्नु न सनसेट चाहिँ कस्तो मिठो सनसेट भइरहेको छ होइन। चट्ट म चाहिँ सनसेट हेर्दै सनसेटको मजा लिँदै बसिरहेको छु।
र अर्को कुरा, आजको लागि भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो भिडियो हेरेर अन्तिममा एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यहाँदेखि बिदा चाहन्छु। हस्त, जय नेपाल।